दर्शकवृन्द, एउटा चर्चित भनाइ छ, महान मानिसहरू विचारको कुरा गर्छन्, औसत मानिसहरू घटनाको बारेमा कुरा गर्छन् अनि निम्न स्तरका मानिसहरू पात्रको बारेमा चर्चा गर्छन्। त्यसैले त भनिएको हो नि, संसार बदल्ने भनेको विचारले हो भनेर। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सबैभन्दा पहिला यो लाफिङ हेरौँ। हामीले मनी टक्सको केही श्रृङ्खला अघि देखाएका थियौँ कसरी एकजना युवाले लाफिङलाई विदेशको विकल्प बनाएर यही व्यवसाय गरेर रमाइरहेका छन् भनेर। यसैगरी यो एम्मी लाफिङ सेन्टरमा दैनिक 40,000 सेल्स हुने पनि हामीले देखाएका थियौँ। त्यस्तै यो लस्सीको पनि कथा देखाएका थियौँ, जहाँ 800-900 कप लस्सी बिक्री हुन्थ्यो, जसलाई पैसामा रूपान्तरण गर्दा त्यो झन्डै दैनिक 40,000 रुपियाँ जति हुन्थ्यो र मासिक 12 लाख रुपियाँ। यस्तै यो कफीको पनि हामीले कुरा गरेका थियौँ, जहाँ केही युवा उद्यमीहरू राम्रैसँग जमेका थिए। राजधानीमा कफीको बजार र पाराखी बढेको हाम्रो उक्त रिपोर्टले देखाउँथ्यो। अनि यी बसन्त लामाको बर्गर हाउस र उनको व्यापारका कथा पनि मनी टक्समै हामीले पस्केका थियौँ। तर दर्शकवृन्द, यो दृश्य हेरौँ त, एकपटक यहाँ कसरी युवा युवतीहरू रमाउँदै रमाउँदै रोल खाइरहेका छन्। कतै यो पनि लाफिङ, लस्सी, कफी वा बर्गर जस्तै अधिक व्यावसायिक सम्भाव्यता बोकेको व्यवसाय त होइन? स्वादमा जस्तै व्यवसायमा पनि यो व्यवसाय उत्कृष्ट हुन सक्ला त? दर्शकवृन्द, नेपालबाट कामको खोजीमा एकजना युवा भारत पस्छन्। भारतको सडकका गल्लीहरूमा भौतारिँदै हिँड्दा उनले एउटा व्यवसाय मजाको चलिरहेको देख्छन् र सोच्न थाल्छन् त्यही व्यवसायलाई नेपालमा भित्राउने। उनी यति लाग्छन् कि यति लाग्छन् कि आखिर उनले त्यो व्यवसाय नेपालमा भित्राएरै छाडे र अहिले त्यही व्यवसाय राजधानीमा मजाले गरिरहेका छन्। आजको मणिकथामा एउटा यस्तो व्यक्तिको कथा छ जसले भोकलाई व्यापार बनाउन खोजिरहेका छन्, जसले नेपालमा पसल खोलेका थिए जुन आज चेन भएको छ, सपना पनि साकार भएको छ। हामी कुरा गर्दैछौँ ज्ञान राईको र उनको स्यानको काठी रोलको। पढाइमा यिनलाई खासै रहर थिएन, त्यसैले धेरै पनि पढ्न सकेनन्।
म पनि यही बानेश्वरमा हिँडडुल गर्ने मान्छे हो। हिँडडुल गर्ने क्रममा चाहिँ त्यहाँनिर नाङ्लो बेकरी भन्ने खुलिएको थियो रेस्टुरेन्ट। त्यो रेस्टुरेन्टमा प्रवेश गर्नको लागि मलाई 18औँ दिनसम्म मैले त्यसलाई प्रयास गर्नु पर्यो। 17, 18, 18औँ दिनमा मैले त्यसलाई प्रयास त्यहाँभित्र प्रवेश गरेँ। जब मैले प्रवेश गरेँ त्यहाँदेखि सबैभन्दा पहिले त सेक्युरिटीले मलाई नमस्ते सेल्युट गर्यो। म त अब एकछिन नर्भस भइगएँ, अब यत्रो हाई लेभल के होला, कहाँ पसेछु जस्तो लाग्यो।
अल्लारे उमेरमा घुम्दै कलकत्ता पुगेका थिए। त्यहाँ उनले काठी रोल बनाउँदै गरेको देखे, साथसाथै निकै लोकप्रिय भएको पनि देखे। त्यसपछि खान मन भएछ। जब खाए त्यसको स्वादले निकै मन लोभ्याएछ अनि तत्काल सोचेछन् अब यो खाजालाई नेपालमा पनि लोकप्रिय बनाउने। उतैबाट काठी रोल बनाउन एकजना व्यक्ति नेपाल लिएर आएछन् र नेपाल फर्किनासाथ बानेश्वरमा एउटा पसल सुरु गरेछन्। आफै पनि सिकेछन् अनि आफ्नो गाउँको एकजना आफन्तलाई पनि सिकाएछन् काठी रोल बनाउन। 2058 सालमा बानेश्वरबाट उनले उद्यम सुरु गरे, झन्डै 8 लाख रुपियाँको लगानीमा, जुन पछि राजधानीकै शङ्खमूलमा सारियो। त्यसपछि हरेक 2 वर्ष जस्तोमा उनले आफ्नो आउटलेट विस्तार गर्दै लगे। अहिले उनको आउटलेट सङ्ख्या 14वटा पुगेको छ र सबै आउटलेटमा गरेर करिब 1 करोड 20 लाख रुपियाँको लगानी भएको छ।
त्यो बेलाको 150, 150 जनाले हामीले भिजिट गर्थ्यौँ भने अहिले 1500, 1600 जनाले भिजिट गर्छ, अथवा कहिलेकाहीँ तपाईँको राम्रो भयो भने 2000 प्लसले भिजिट गर्छ। फिगरमा यो करोडभन्दा माथि छ, अब त करोडभन्दा नै माथि छ।
उनको कथामा र सफलता देखेर जो पनि दङ्ग पर्न सक्छ, कोही व्यक्ति कसरी यत्तिको सफल हुन सक्ला भनेर, जसको न त कुनै पारिवारिक व्यावसायिक ब्याकग्राउन्ड थियो, न त जसले औपचारिक अध्ययन नै पुरा गर्न सकेका थिए।
तर दर्शकवृन्द, सबै कथामा जस्तो यो कथामा पनि सङ्घर्ष भरपूर छ। ज्ञान त्यति सजिलै त कहाँ यहाँसम्म पुगेका हुन् र? सबैभन्दा पहिलो हन्डर त उनले व्यवसाय सुरु गरेको तेस्रो महिनामै भोग्नु पर्यो। जति बेला राम्ररी चलिरहेको एउटा व्यवसायलाई घर भेटीले हडप्न खोजे।
जब बिजनेसलाई चाहिँ ग्रोथ स्टेटमा गयो, ग्रोथ स्टेटमा गइसकेपछि जुन उहाँले मलाई एउटा वार्न गर्नुभयो, नाउ मेरो भाइ चाहिँ अमेरिकाबाट आउँदैछ, ल उसले यहाँनिर बिजनेस गर्न चाहेको छ, फुडकै इन्डस्ट्रीको हो, सो तपाईँले यो ठाउँलाई चाहिँ रिलिज गरिदिनु पर्यो राईजी भन्दाखेरि म चाहिँ आकाशबाट खसे जस्तो लाग्यो।
त्यो दिन उनको लागि दुईवटा पाठ सिक्ने दिनको रूपमा रह्यो। पहिलो, don't ever underestimate your business र अर्को, always document your agreement.
Agreement गरेर अगाडि बढ्नुपर्छ, एग्रिमेन्ट भनेको के हो भन्ने कुरासम्म पनि थाहा थिएन र माउथ टु माउथ हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो। त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ मलाई के प्रब्लम आयो भन्नुहुन्छ भने पछि त्यो बिजनेसले जब टेक अफ गर्दै गयो, 10% चाहिँ तपाईँले टोटल सेल्सको मलाई बुझाउने भन्ने कुराहरू मैले पनि एग्री गरेँ। अब 10% चाहिँ बुझाउँदा मलाई पनि अब बिजनेस हो, बिजनेसमा चाहिँ यस्तो एग्रिमेन्ट गर्नुहुन्न भन्ने कुरो मलाई थाहा थिएन। ल it's okay भन्दै मैले 30वटा रोल बेचेँ भनेदेखि मैले 300 रुपियाँ 10%ले 300 रुपियाँ दिनुपर्छ भनेपछि मेरो पैसा बच्यो। मैले त्यो साइडलाई आफूलाई मात्रै हेरेँ, पछि त्यसको ठिक विपरीत भयो। मैले 10%ले 90,000 चाहिँ उहाँलाई पे गर्नु पर्यो, जुन त्यो बेलाको समयमा चाहिँ उहाँले त्यो बिल्डिङलाई नै 90,000मा चाहिँ लिज तिर्नुहुन्थ्यो।
हुन पनि महिनामा 3000 रुपियाँको पनि सेल्स होला भनेर सोचेका थिएनन् उनले, तर पहिल्यै महिनामा 90,000 रुपियाँ त भाडा नै तिर्नु पर्यो उनले, घर भेटीसँग भएको एउटा एग्रिमेन्टका कारण। त्यही बेला हो ज्ञानले थाहा पाएको उद्यमीले ठूलो सपना देखेन भने उल्टै घाटा हुन्छ भनेर। त्यसपछि पनि उनको दुःखका दिन सकिएनन्। 2064 सालमा एकपटक चुनावको लागि घरमै हुँदा थाहा पाए उनको पसलको मुख्य कुकको हत्या भएको। उनी छाँगाबाट खसेझैँ भए। काठमाडौँ आए, चारैतिर पुलिस प्रशासनबाट घेरिएपछि निकै हैरानी बेहोरे, निकै तनावमा भए पनि काम गर्ने कामदारहरूले एक एक गर्दै छोड्न थाले, हत्या आरोपमा मुछिने डरले। यसैका कारण उनले जमल र धरहरामा रहेको पसल पनि बन्द गर्नु पर्यो। उनी त सारा आफ्नो उद्यम नै बन्द गर्ने अवस्थामा थिए।
त्यसलाई पनि चिरेर चाहिँ मैले होइन, मैले अझै अगाडि काम गर्नु छ, मैले धेरै काम गर्नु छ भनेर फेरि मैले त्यो घटनालाई पनि अगाडि बढाएर चाहिँ म एक स्टेप अगाडि बढेँ र फेरि पनि मैले के निर्णय र के अठोट गरेँ भने म बिजनेस गर्छु।
यही तनाव र हैरानीबाट मुक्ति खोज्दै उनी एकजना गुरुको शरणमा पुगे, जसले उनलाई मानसिक तनावबाट मुक्त हुन सहयोग पुर्याए। यही बेला गुरुले उनको नामाकरण गरिदिए स्यान्को, जसको अर्थ हुन्थ्यो एक महाऋषि। यही नामलाई आधार मानेर उनले सुरुमा क्विक बाइट राखेको पसलको नाम परिवर्तन गरेर स्यान्को राखे।
तिमी पनि सन्तको आचरणमा, सन्तको सङ्गतमा आउनु पर्यो हैन, व्यवसाय आफ्नो ठाउँमा छ व्यवसाय गर्ने, तर यो नामले अब तिमीलाई तिम्रो यात्राहरू, जीवनको यात्राहरू अब सन्त पथमा अगाडि बढ्नु पर्यो भन्ने खालको सन्देश आइसकेपछि चाहिँ मैले त्यसलाई एडप्ट गरेँ।
त्यसपछि एकपटक नाकाबन्दीले दुःख दिएता उनले पछाडि फर्केर हेर्नु परेको छैन। आजभोलि उनको व्यापार वार्षिक 25% वृद्धि भइरहेको छ। उनको सबै आउटलेटमा गरेर दैनिक 2000 पिस काठी रोल बिक्री हुन्छ। यो भनेको झन्डै वार्षिक 5 लाख पिस काठी रोल हो। उनी भन्छन्, यसरी कुनै ब्रान्ड अन्तर्गत रहेर बिक्री हुने काठी रोलको अधिकांश बजार हिस्सा उनकै हो।
मेरो विचारमा लागेको एउटा डली गुरुङ भन्ने दिदीले सञ्चालन गर्नुभएको थियो अरे त्रिपुरेश्वरको कुनै ठाउँमा, मैले त्यो भिजिट गरेको छैन। दोस्रोमा चाहिँ बाबाजीले चाहिँ यसलाई चाहिँ रन गरेको देखिन्छ र अहिले एक दुई ठाउँमा उहाँको आउटलेट पनि देखिन्छ र जुन स्केलमा उहाँहरू हुनुहुन्थ्यो त्यो स्केललाई चाहिँ फार ओभर मैले चाहिँ बिट गरेँ भन्छु। अब मतलब मेरो एउटा कुशलताले त्यसलाई चाहिँ अलिकति अगाडि बढ्न सफल भएँ।
दर्शकवृन्द, तपाईँलाई विश्वास लाग्ला नलाग्ला, तर एक वर्षमा उनले 5 लाख पिस रोल बिक्री गर्छन्। सरदरमा एउटा काठी रोललाई 160 रुपियाँ पर्छ भनेर मान्दा उनले वार्षिक 8 करोड रुपियाँको रोल नै बिक्री गर्छन्।
भनिन्छ रोलमा 30% जतिको नेट मार्जिन हुन्छ। अब आफै अनुमान लगाउनुहोस् ज्ञानले कति कमाउँछन् होला। कुनै बेला व्यापार नभएर रित्तो गोजी सटर लगाउने ज्ञान मेहनत र लगनशीलताले आज यो स्थितिमा पुगेका छन्। ज्ञानको अबको टार्गेट भनेको राजधानी बाहिरको बजार हो, जसको लागि उनी तारान्तार विभिन्न सहर धाइरहेका छन्। उनी भन्दै थिए, अहिलेको मेरो बजार त जम्मा 25% बजार मात्र हो, सिङ्गो 75% बजार त खाली नै छ।
यसलाई ठुलो टर्नओभरमा लिएर जाने हो। 100 अफ स्याङ्को काटीरोडको फ्रेन्चाइजी अथवा ब्रान्चहरू तपाईँको डेभलप गर्ने, काठमाडौँभित्र मात्रै पनि देखि बाहिर अन्य जिल्लाहरूमा। अब त प्रदेशको कुरा आयो, सातै प्रदेशमा पनि एक एकवटा, अरू प्रदेशमा केही नभए पनि अन्य प्रदेशमा एक एकवटा भए पनि राख्ने मैले योजना गरेको छु र सबैजनालाई इन्सपायर गर्ने, युथहरूलाई इन्सपायर गर्न खोजेको छु। भन्दाखेरिमा तपाईँको लगभग यो अहिले 25% मार्केट हो भनौँ।
राजधानीमै 100 भन्दा धेरै काटीरोड आउटलेटको खाँचो देखेका छन् उनले।
सबैभन्दा पोटेन्सियल एरिया भनेको पोखरा, त्यस पछाडि तपाईँले अर्को नाम लिन चाहनुहुन्छ भने धरान, त्यसपछि आउनुहुन्छ भने इटहरी, त्यसपछि आउनुहुन्छ भने बुटवल, त्यसपछि आउनुहुन्छ भने हेटौँडा, त्यसपछि आउनुहुन्छ अगाडि तपाईँ बढेर हामी आउने हो भने बिर्तामोड, झापाको दमक, होइन, यो ठाउँहरू एकदमै पोटेन्सियल एरिया हो।
यो व्यवसाय 3-4 लाख रुपियाँको लगानीमै गर्न सकिने खालको छ। के तपाईँ पनि यो व्यवसाय गर्न चाहनुहुन्छ? हामीलाई सम्पर्क गर्नुहोस्, हामी भेटाइदिन्छौँ ज्ञानको ज्ञानलाई। दर्शकवृन्द, बाहिरबाट हेर्दा साधारणतया सेलिब्रेटीहरूको जिन्दगी निकै भव्य र सुन्दर देखिन्छ। धेरैको हदसम्म यो हो पनि। हामीलाई लाग्छ यी सेलिब्रेटीहरूले खालि आफ्नो क्षेत्रबाट मात्र पैसा कमाइरहेका होलान् भनेर, तर होइन रहेछ दर्शकवृन्द। त्यस्ता सेलिब्रेटीहरू पनि छन् जसले उद्यमशीलताको क्षेत्रमा प्रशस्त मात्रामा लगानी गरेका छन्।
दर्शकवृन्द, हाम्रो बुझाइमा सेलिब्रेटी भन्दा कस्तो चित्र कोरिन्छ होला भन्नुस् त? पक्कै या त नायक नायिका या त गायक गायिकाको, अनि अलि परको सोच राखे कोही चर्चित मिडियाकर्मी अनि राजनीतिज्ञहरूको। तर कहिल्यै कोही उद्यमी हाम्रो नजरमा सेलिब्रेटी हुन सकेको छैन। यो भने अलि नरमाइलो कुरा हो। सायद त्यसैले पनि होला हाम्रा धेरैजसो सेलिब्रेटीहरूमा उमेर ढल्कँदै गएपछि अब के गर्ने भन्ने एक प्रकारको चिन्ता जागेर आउँछ। तर एकैछिन हामीले छिमेकी मुलुक भारतको उदाहरण लियौँ भने सायद एउटा गतिलो पाठ सिक्न सक्छौँ, किनकि त्यहाँ सेलिब्रेटीहरू उद्यमी पनि हुन्। भारतीय सिने जगतका महानायक अमिताभ बच्चन एक उद्यमी पनि हुन् भन्दा धेरैलाई अचम्म लाग्न सक्छ। अमिताभ बच्चनको जस्ट डायल र जिद्दू गरेर दुईवटा कम्पनीमा लगानी छ। भनिन्छ अमिताभले सन् 2015मा जिद्दूमा 2,50,000 अमेरिकी डलर लगानी गरेका थिए। जिद्दू एउटा क्लाउड सर्भिस प्रोभाइडर कम्पनी हो। क्रिकेटको मैदानमा छक्का चौका वर्षाउने सचिन तेन्दुलकर पनि निकै अघिदेखिका उद्यमी हुन्। मुसाफिर नामक ट्राभल पोर्टलमा सचिनको लगानी छ। यसका अलावा विभिन्न फुटबल र टेनिस टिमका धनी सचिनले गत मार्चमा एउटा टेक स्टार्टअपमा स्ट्राटेजिक लगानीकर्ताको रूपमा लगानी गरेका छन्। सुर सङ्गीतका धनी अनि अस्कर र ग्रामी अवार्ड चुमिसकेका भारतीय भेटरन सङ्गीतकार AR Rahman पनि सन् 2012 देखि नै क्युकी नामक एक सोसियल मिडिया प्लेटफर्ममा सक्रिय छन्। त्यस्तै सलमान खान पनि यात्रा.कमका स्टेक होल्डर हुन्। भारतीय एक्सन हिरो अजय देवगन पनि फिल्मको दुनियाँमा मात्र सीमित छैनन्। उनी टिकट प्लिज नामक एक अनलाइन पोर्टलका को-फाउन्डर हुन्। टिकट प्लिजमा फिल्म हेर्न, कन्सर्ट हेर्न अथवा खेल हेर्न परे अनलाइन टिकट किन्न सकिन्छ। अब एकैछिन नेपालको कुरा गरौँ दर्शकवृन्द। हुन त हाम्रोमा पनि सेलिब्रेटीहरू उद्यमशीलतातिर नगएका भने होइनन्, छन् तर थोरै छन्। भएकाहरू पनि सानो स्केलमा गरेर बसेका छन्। तर कोही कोही सेलिब्रेटी चाहिँ राम्रै गरी उद्यमशीलताको मार्गमा अडिएका छन्। जस्तो मनिटक्सकै केही श्रृङ्खला अघि हामीले भनेका थियौँ, एक्सन नायक शिवश्रेष्ठ ललितपुरको भैँसेपाटीमा झन्डै 3 करोडको लागतमा खोलिएको कफी सप सञ्चालन गरेर बसेका छन्। नायिका श्वेता खड्काको कफी सप पनि राइजिङ मलमा गजबैले चलेको छ। दर्शकवृन्द, यदि हाम्रा सेलिब्रेटीहरू पनि भारतीय सेलिब्रेटी जस्तै बेलैमा उद्यमशील हुने हो भने भविष्यमा कुनै प्रकारको चिन्ता गर्नै पर्दैन थियो। समाजमा राम्रो सन्देश पनि जाने थियो।
दर्शकवृन्द, साधारणतया चीनलाई विश्वको फ्याक्ट्री भनिन्छ, तर पछिल्लो समयमा भने चीनले आफ्नो यो परिचयलाई अर्को ढङ्गले विस्तारित गर्न खोजेको छ। त्यसैले उनले अलिबाबा जस्ता कम्पनीहरूलाई विश्वमा स्थापित गर्ने मात्र होइन, यस्तै अरू कम्पनीहरू पनि जन्माउने प्रयत्न गरिरहेको छ।
चीन यदि आज यस्तो विकासको मार्गमा छ भने त्यो यहाँका व्यवसायीहरूका कारण हो। आजको कथा पनि चीनको पहिलो ग्लोबल उद्योग लेनोभो र यसका मालिक लिउ चुआन्जीको हो। चुआन्जीको जन्म सन् 1944 अप्रिल 29 भएको थियो। उनी रहरले सेनामा पाइलट भएर काम गर्न चाहन्थे, तर बुबा एक दक्षिणपन्थी सोचका मानिस भएका कारण उनलाई तत्कालीन सरकारले सैनिक पाइलट हुनबाट वञ्चित गरायो। त्यसपछि उनी टेलिकम्युनिकेसन इन्जिनियरिङ पढ्न थाले, जहाँ उनी पहिलो पटक कम्प्युटरको समीपमा जान पाए, जान्न पाए। उनले तत्कालीन सांस्कृतिक क्रान्तिलाई विरोध जनाएकै कारण सन् 1966 उनलाई सरकारले हुनान प्रान्तमा खेतीपाती गर्न पठायो। पछि सन् 1970 उनी बेजिङ फर्केर एउटा कम्प्युटर इन्स्टिट्युटमा इन्जिनियर भएर कम्प्युटर निर्माणमा काम गर्न थाले। यसरी काम गर्दा गर्दै उनी सन् 1984 जागिर छोड्न पुगे र थाले उत्पादन लेनोभोको। कारण त्यस बखत चीन मार्केट इकोनोमीमा बल्ल आफूलाई अगाडि बढाउँदै थियो। लेनोभोको अर्थ महान हुन्छ। हाल लेनोभो संसारकै सबैभन्दा ठुलो कम्प्युटर मेकर हो। चुआन्जीको एक मात्र रहर थियो कम्प्युटर निर्माणमा महान बन्ने। तर यो महान बन्ने प्रक्रिया भने निकै गाह्रो सुरुवातसहित सुरु भएको थियो। यसको सुरुवातमा 10 जना इन्जिनियर र 2 लाख चिनिया युवानसहित सुरु गरिएको थियो। जुन समयमा चीनमा सरकार नियन्त्रित अर्थतन्त्र थियो, त्यो समयमा यसरी कम्पनी सुरु गर्नु वास्तवमा एउटा महान काम थियो। त्यसैले लिउ चुआन्जीलाई च्याम्पियन अफ चाइनिज क्यापिटलिजम पनि भन्ने गरिन्छ। उनी आफू म्यानेजमेन्ट र डिसिजन मेकिङ प्रक्रियामा सामेल हुन चाहने पहिल्यैदेखि रुचि रहेको र त्यही रुचिले उनलाई उद्यमी बनाएको बताउँछन्। त्यही क्षमताले उनलाई एचपी र आइबिएम जस्ता कम्पनीको सहयात्री बन्न मद्दत पुर्याएको थियो र उनको त्यही क्षमताले नै पछि चाइनिजहरूमा कम्प्युटर चलाउने बानीको विकास गरायो। उनी त्यसै कारण एचपीलाई आफ्नो गुरु मान्छन्। चीनमा एउटा प्रख्यात भनाइ छ, धन कमाउन रिस्क लिनुपर्छ। यही भनाइले आफूलाई प्रेरणा दिने गरेको उनी बताउँछन् र यही प्रेरणाको कारण उनको कम्पनीले अमेरिकामा आफ्नो सेवा विस्तार गरेको छ। लेनोभोको मार्केट भ्यालु लगभग 2.5 बिलियन अमेरिकी डलर बराबरको छ। जिन्दगीको 70को दशकमा यात्रा गरे पनि उनमा जोस जाँगर भने भरिएर रहेको छ। सबेरै उठेर उनी एक्सर्साइज गरेर ठिक समयमा अफिस पुग्छन्। उनी टिम बिल्डिङमा धेरै विश्वास गर्छन्। चीनका स्टिभ जब्स समेत मानिने र पेसाले कम्प्युटर इन्जिनियर चुआन्जीको हाल कुल सम्पत्ति 9 बिलियन अमेरिकी डलर बराबरको रहेको छ। दर्शकवृन्द, यदि प्रतिकूल राजनीतिक अवस्थाको बीचमा पनि यस्ता यस्ता उद्यमी जन्मिन सक्छन् भने हाम्रो देशमा चाहिँ किन सक्दैनन्?
दर्शकवृन्द, नेपालका एक मात्र डलर अरबपति विनोद चौधरीको एउटा चर्चित भनाइ छ, सानो मान्छेले ठुलो सपना देख्न पाइन्न भन्ने नियम संसारमा कहीँ कतै छैन। त्यसैले सपना देखाउँ, सपनालाई पछ्याउँ र सपना पुरा गर्ने अठोट लियौँ। आखिर जिन्दगीमा सफलता त सपनाले त बनाउने रहेछ नि। आजलाई बिदा दिनुहोस्, नमस्ते।